यो सरकारले 100 दिनमा केही पनि काम गर्न सकेन भन्नेहरूले विरोधको लागि मात्र विरोध गरे हुन्। अनि गर्नुपर्ने चाहिँ के त? लिस्टै बनाएर दिनुहोस् न त। आफू मैदानमा 90 मिनटसम्म खेल्दाखेरि चाहिँ गोल गर्न नसक्ने, अनि त्यसपछि खेलाडी फेरिएर अर्को खेलाडी मैदानमा छिर्छ नि एक्स्ट्रा टाइम थपिएपछि, अनि त्यो बेला चाहिँ बाहिर बसेर गोल गर्न सकेन, गोल गर्न सकेन भने जस्तो भएन। एकछिनमा गोल गर्ला नि त। र अर्को कुरो प्रयास के गरेको छ भन्ने त्यो पनि हेर्नुपर्छ। र 100 दिनमा केही पनि गरेन हो, केही पनि गरेन भन्नेहरू हो। कोही कोहीलाई अब भ्रष्टाचार विरोधी काम गर्यो होला, त्यो चित्त दुख्यो होला कोही कोहीलाई, होइन? अब यताबाट चाहिँ खाना पाइएन, कति कर्मचारीहरूलाई पनि चित्त दुख्यो होला, टाइममै जानुपर्ने छड्के आउने भन्ने होला, होइन? अब अस्ति भर्खरै पेट्रोल पम्पहरूलाई पनि चित्त दुख्यो होला, ताला लगाइदियो, अब चाहिँ बिना कारण पेट्रोल पम्प बन्द गर्यो भने 10 लाख जरिमाना। पेट्रोल पम्पले पनि त बढ्ने बेला भत्तै बिहानै पेट्रोल पम्प खोल्ने, अनि घट्ने बेलामा चाहिँ ए छैन भनेर चाहिँ एकदम चाहिँ लुकाएर पेट्रोल पम्प नखोल्ने, यो एउटा इक्जाम्पल। त्यसै गरी चाहिँ अब यो 100 दिनभित्र गर्नुपर्ने चाहिँ के थियो त? रातारात होइन, अब बाटो नै नपुगेको ठाउँहरू चाहिँ अब हाम्रो विकट ठाउँहरूमा सलल्ल एकैचोटि who pitch who, यतापट्टि अर्को ठाउँमा एयरपोर्ट who के हु, सबै निरोगी हु, उतापट्टि चाहिँ एकदम जहाँ पनि चाहिँ जहाँ औषधि थिएन त्यहाँ औषधि फुत्तै पुग्यो हु, पहिरो रोकियो। यो त होइन होला नि त, समय पनि लाग्छ होला नि त। एउटा बच्चा पाउनलाई 9 महिना समय लाग्छ भने जस्तै हो, 9 महिना पनि नकुर्दैकन बच्चा भएन बच्चा भएन बच्चा भएन भन्न मिल्छ? ठ्याक्कै त्यस्तै भएन हो। एउटा कुरा के अझै जो वर्षौँदेखि सत्तामा बसेका थिए नि उनीहरूले त झन् विरोध गर्न त पटक्कै सुहाउँदैन। हामी जस्ता होइन, जसलाई पनि व्यङ्ग्य गर्ने मान्छे होइन, अब कोहीले अब चाहिँ अब रासोपाको झोली भनिदिन्छन्, कोहीले एमालेको झोले भनिदिन्छन्, कोहीले काङ्ग्रेसको झोले भनिदिन्छन् होइन, त्यसमा केही फरक पर्दैन। जसले बुझ्नुहुन्छ यसले सही कुरा गर्छ भन्नुहुन्छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। र आफै विचार गरौँ न, भर्खरै गएको छ होइन, अब गर्न सकेन गर्न सकेन भन्ने नेगेटिभ भाष्य सिर्जना गर्न पनि भएन। अझै केही समय कुरौँ, 2 वर्ष कुरौँ, 3 वर्ष कुरौँ होइन, 5 वर्षभित्र पनि जनतालाई दिएका आश्वासनहरू पुरा गर्न सकेन भने जनताले चुनावमा बदला लिइहाल्छन् नि। प्रजातन्त्रमा त्यो हो नि त, एउटा म्यान्डेट दिएको हो, हामीले त्यो पनि हेर्नुपर्छ भन्ने कुरा हो। तर गलतै गरे जस्तो लाग्छ भने आफ्नो विचार, आफ्नो राय, आफ्नो सुझाव व्यक्त गर्न पाइन्छ। त्यसमा फेरि अब रासोपा समर्थित साथीहरूले, रासोपाका समर्थकहरूले ए विरोध गर्ने हाम्रो भन्न पनि मिल्दैन, किन भन्दा के कुरामा विरोध गरिरहेछ भन्ने कुरा हुन्छ। जस्तै मैले हिजो अब यो महिलाको लागि बस चाहिँ जुन व्यवस्था गर्यो त्यो राम्रो सल्युट भनेर भनिराखेको छु। अब कतिले कुरा नबुझिकन गाली गर्नुभएको छ, मैले यति मात्रै भने हो। अब जे छ त्यसैमा गरौँ न त, अहिले अनावश्यक खर्च नगरौँ, राज्यलाई भार नपारौँ भन्न खोज्या हो। त्यो कदम सराहनीय छ। तर यहाँनिर के छ भन्दाखेरि विरोधको लागि विरोध, उही एउटा अम्लेट र चाहिँ अम्लेट बनाउनु र चाहिँ एग बोइल्डवाला चाहिँ जुन जोक छ नि होइन, अब अम्लेट बनाएर ल्याउँदाखेरि किन बोइल गरेनस्, बोइल लिएर आउँदाखेरि किन अम्लेट बनाएनस्, अनि दुइटै बोइल र चाहिँ अम्लेटै ल्याउँदाखेरि चाहिँ ए अम्लेट बनाउनु पर्ने बोइल गरेछस्, बोइल गर्नुपर्ने अम्लेट बनाएछस् भन्नेवाला तर्क गर्न भएन। काम गर्न दिनु पर्यो र जे जे काम भएको छ एकदम निष्पक्ष रूपमा काम भएकोलाई चाहिँ तारिफ गर्ने, अझै होस् भनेर हामीले चाहिँ आशा राख्ने, अपेक्षा राख्ने र सरकारले पनि जनताको अपेक्षा अनुसार जनतामुखी भएर काम गर्नु पर्यो, गर्ने प्रयास गरिरहेछ। भिडियो कस्तो लाग्यो? मन परेमा सेयर गर्नुहोला। Thank you so much.
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।